नमस्कार, टिभी त्रिशुलीको समाचारमा स्वागत छ। म शक्तिमाया तामाङ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पूर्व प्रधानमन्त्री तथा कांग्रेस सभापति सुशील कोइरालाको राजकीय सम्मानका साथ अन्त्येष्टि। भतिजाहरू अतुल सुधांशुले दिनुभयो दागबत्ती। नेकपा एमालेको तेस्रो विदुर नगर अधिवेशनद्वारा नवीन प्रधान अध्यक्षमा सर्वसम्मत। प्रेस चौतारी नुवाकोटको पाँचौं जिल्ला अधिवेशन सम्पन्न। र नुवाकोट मिनी महोत्सवको सातौं दिन 7000 सर्वसाधारणको सहभागिता। बटारमा महिलाहरूका लागि सिलाइ बुनाई तालिम सम्पन्न। अब समाचार विस्तारमा। समाचार सुरु गरौँ कोइरालाको अन्तिम संस्कार सम्बन्धी प्रसङ्गबाट। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको राजकीय सम्मानका साथ अन्तिम संस्कार हिन्दू परम्परा अनुसार पशुपति आर्यघाटमा गरेको छ। आर्यघाटमा पुर्याएपछि सुशीलको शवलाई ब्रह्मनालमा राखिएको थियो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको पार्थिव शरीरमा उहाँका दुई भतिजाले दागबत्ती दिएका हुन्। ठाइला भाइ अशोक कोइरालाले दागबत्ती दिने बताए पनि सुशीलका दाजु विनोद कोइरालाका छोरा अतुल र भाइ अरुणका छोरा सुधांशुले दागबत्ती दिनुभएको हो। अविवाहित रहेका कोइराला कांग्रेस नेता शशाङ्क कोइरालाको महाराजगञ्ज स्थित घरमा बस्दै आएका थिए। अन्तिम संस्कार समारोहमा पूर्व प्रधानमन्त्री, बहालवाला मन्त्रीहरू, विभिन्न दलका नेताहरू, कूटनीतिक निकायका प्रतिनिधि सहित हजारौंको संख्यामा सर्वसाधारणको ओहिरो लागेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आर्यघाट पुगी सो कोइरालाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभयो। कोइरालालाई अन्तिम श्रद्धाञ्जली दिन सभामुख, पूर्व प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्रीहरू, मन्त्रीगण तथा विभिन्न राजनीतिक दलका नेता तथा विभिन्न देशका कूटनीतिक नियोगका प्रतिनिधि पशुपति आर्यघाट पुग्नु भएको थियो। स्वर्गीय कोइरालाप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने क्रममा नातेदार, पार्टीका नेता एवं कार्यकर्ता तथा लाखौंको संख्यामा भागविहीन मुद्रामा आर्यघाटमा जम्मा भएका थिए। बुधबार दिउँसो 2 बजे दशरथ रङ्गशालाबाट सुरु शवयात्रा थापाथली, सिंहदरबार, पुतली सडक, कृष्ण पावरोटी, ज्ञानेश्वर, गौशाला हुँदै 4 बजे पशुपति आर्यघाट पुगेको थियो। यस सम्बन्धमा देवचन्द्र भट्टद्वारा तयार पारेको थप सामग्री।
हलिउडमा हिरो बन्ने उत्कट चाहनाका साथ अमेरिका जाने अन्तिम तयारीका बेला नेपाली राजनीतिले युटर्न गरिदियो। हलिउडको महान नायक बन्ने सपना अधुरै रह्यो। राजनीतिक यात्रा पो सुरु भयो सुशील कोइरालाको। पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला नेतृत्वको सरकारलाई तत्कालीन राजा महेन्द्रले विक्रम सम्वत 2017 साल पुस 1 गते अपदस्थ गर्दै पञ्चायती व्यवस्था लादेपछि कोइरालाको हलिउडको नायक बन्ने सपना अधुरै रहेको हो। नयाँ बाटो पो तय भयो जनताको नायक बन्ने। लोकतान्त्रिक आन्दोलनका अथक योद्धा, लोकतान्त्रिक मूल्य र मान्यताका प्रतिमूर्ति कोइराला, जसले लामो राजनीतिक जीवनमा आफ्नो अनुपम उदाहरणीय छवि बनाए। आफ्नो राजनीतिक यात्राका क्रममा निर्वासन, जेल र विमान अपहरणका आरोह अवरोह कोइरालाका यात्रालाई कुनै विचलन ल्याएन। संविधान सभाबाट संविधान बनाउने 6 दशकभन्दा लामो नेपाली जनताको सपना साकार पार्न कोइरालाको अथक योगदान रह्यो। उहाँकै नेतृत्वमा मुलुकको नयाँ संविधान पाए, मुलुकको नयाँ संविधान बन्यो। 2064 साल चैत 28 गते सम्पन्न पहिलो संविधान सभाको निर्वाचन र 2070 साल मङ्सिर 4 गते भएको दोस्रो संविधान सभा निर्वाचनबाट 4 जना प्रधानमन्त्री बने, तर संविधान जारी गर्ने सौभाग्य स्वर्गीय सुशील कोइरालाले पाउनुभयो। यसले कोइरालाको राजनीतिक छवि र उचाइ झन बढाइदियो। गणतन्त्र नेपालको छैटौँ प्रधानमन्त्री कोइरालाको सोमबार राति 12 बजेर 50 मिनट जाँदा आफ्नै निवास महाराजगञ्जमा ज्वरो र निमोनियाबाट दुःखद निधन भएको हो। पार्टीको सर्वोच्च पद सभापति र मुलुककै कार्यकारी प्रमुख प्रधानमन्त्री हुँदा समेत कोइरालालाई कुनै लाभ र लालचका आकांक्षाले छोएन। बरु कोइरालाले नेपालको राजनीतिमा नेतृत्वलाई असल चरित्रको नमुना प्रदर्शन गरेर सबैको प्रशंसा हासिल गर्नुभयो। स्वर्गीय कोइरालाको देहावसानपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रबाट उहाँको सादगी, निष्ठापूर्ण राजनीतिक योगदान र उदाहरणीय व्यक्तित्वको रूपमा मुक्त कण्ठले प्रशंसा निकै हुन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वर्गीय कोइराला नेपालको लोकतान्त्रिक आन्दोलनका अथक योद्धा, देशभक्त, राजनीतिज्ञ र अग्रणी व्यक्तित्व भएको चर्चा गर्दै उहाँको निधनबाट देशलाई अपूरणीय क्षति भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले स्वर्गीय कोइरालाले निरङ्कुशता विरुद्ध लोकतन्त्रको स्थापनाका साथै संविधान निर्माणका लागि खेलेको महत्त्वपूर्ण भूमिकाको प्रशंसाका साथ स्मरण गर्नुभएको छ। सहमति, सहकार्य र एकताका अगुवा कोइरालाले संविधान सभाबाट संविधान निर्माण गर्न नेतृत्वदायी भूमिका खेल्नुभएको हो। संविधानको सफल कार्यान्वयनमा उहाँको अभाव खड्कनेछ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका केपी शर्मा ओलीले दुखी हुँदै बताउनुभयो। यस्तै नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति रामचन्द्र पौडेलले सभापति कोइरालाको निधनबाट पार्टीलाई मात्र नभई मुलुकको राजनीति र लोकतान्त्रिक मूल्य मान्यतालाई समेत अपूरणीय क्षति पुगेको बताउनु भएको छ। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा काङ्ग्रेसका सभापति सुशील कोइराला नेपाली राजनीति तथा लोकतान्त्रिक आन्दोलनका एक अथक योद्धा र स्थापित व्यक्तित्व रहनुभएको बताउनुभयो। सुशील कोइरालाको निधनप्रति संवेदना सन्देश दिँदै भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीले नेपालको राजनीतिमा लामो समय सेवा गरेका कोइरालाको निधनबाट काङ्ग्रेसले शीर्ष नेता र भारतले असल मित्र गुमाएको बताएका छन्। उहाँले कोइरालाको सरलताले सबैलाई पाठ सिकाएको पनि उल्लेख गर्नुभएको छ। मङ्गलबार काठमाडौँ आइपुग्नुभएकी भारतीय विदेश मन्त्री सुषमा स्वराजले स्वर्गीय कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँ सादा जीवन र उच्च विचारका एक सच्चा र इमान्दार त्यागी नेता भएको बताउनुभयो। त्यस्तै चीनका विदेश मन्त्री वाङ चीले पनि संवेदना सन्देश पठाई स्वर्गीय कोइराला एक सादगी, लगनशील र सफल राजनीतिज्ञ भएको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनले नेता कोइरालाको असामयिक निधनबाट आफू मर्माहित भएको उल्लेख गर्दै उहाँ सबैका आदरणीय राजनेता रहेको बताउनु भएको छ। महासचिवका तर्फबाट उहाँका प्रवक्ताले बुधबार जारी गर्नुभएको वक्तव्यमा महासचिव उहाँले जटिल सङ्क्रमणकाल र संवैधानिक प्रक्रियाका बेला नेपाललाई नेता कोइरालाले मार्गनिर्देश गरेको बताउनुभयो। राष्ट्रियता, प्रजातन्त्र र समाजवादको सिद्धान्तमा अविचलित र अविच्छिन्न रही उहाँ काङ्ग्रेसको केन्द्रीय सदस्य, महामन्त्री, उपसभापति, कार्यवाहक सभापति हुँदै 12औं महाधिवेशनबाट सभापतिमा निर्वाचित हुनुभएको थियो। पिता बोधप्रसाद र माता कुमुदिनीका जेठा छोरा सुशील कोइरालाको जन्म 1996 साल साउन 28 गते मोरङको विराटनगरमा भएको थियो। उहाँको पुर्खौली थलो सिन्धुलीको दुम्जा हो। राजनीतिका क्रममा 1.5 दशक निर्वासन जीवन व्यतीत गर्नुभएका कोइरालाले जीवनका अनेकौँ हन्डर खानुभयो। उहाँले 6 वर्ष जेल जीवन बिताउनु भएको थियो। निर्वाचनपछि 2036 सालको जनमत सङ्ग्रह र विक्रमसम्म 2046 सालको प्रथम ऐतिहासिक जनआन्दोलनलाई पनि उहाँको सक्रिय भूमिका रहेको थियो। बाल्यकालदेखि नै राजनीतिमा क्रियाशील उहाँ 2007 सालको जहानिया राणा शासन अन्त्यको आन्दोलनमा बुवा बोधप्रसादसँगै सहभागी हुनुभएको थियो। बाल्यकालदेखि नै राजनीतिमा क्रियाशील उहाँ 2007 सालको जहानिया राणा शासन अन्त्यको आन्दोलनमा बुवा बोधप्रसादसँगै सहभागी हुनुभएको थियो। विक्रमसम्म 2010 सालदेखि नै राजनीतिमा सक्रिय रहनुभएका कोइराला 2036 सालमा काङ्ग्रेस केन्द्रीय सदस्य हुनुभएको थियो। कोइरालाले विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर राणा, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला जस्ता नेतासँग निकट रहेर काम गर्नुभएको थियो। लोकतान्त्रिक पद्धतिमा उठाउन र नेपालको संविधान 2072 जारी गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभएका नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री सुशील कोइरालाको यस महाप्रस्थानले आम नेपालीहरूमा अपूरणीय क्षति पुगेको छ। त्रिशुली समाचारका लागि देवचन्द्र भट्ट, टिभी त्रिशुली।
नेकपा एमाले विदुर नगर कमिटिको तेस्रो अधिवेशन नयाँ नेतृत्व चयन गर्दै नुवाकोटको विदुरमा सम्पन्न भएको छ। आइतबारदेखि सुरु भएको अधिवेशनको बन्द सत्रले बटारमा युवा नवीन प्रधानलाई अध्यक्ष चयन गरेको हो। बन्द सत्रले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षधर प्रधानलाई अध्यक्षमा सर्वसम्मत चयन गरेको हो। सर्वसहमतिबाट उपाध्यक्ष लेनिन रञ्जित चयन हुनुभएको छ भने सचिवको टुङ्गो लागिसकेको छैन। सहसचिवमा कमल श्रेष्ठ चयन हुनुभएको छ। नेकपा एमाले जिल्ला कमिटिको कार्यालय विदुरमा सम्पन्न अधिवेशनले नयाँ नेतृत्व चयन गरेको हो। प्रेस चौतारी नेपाल नुवाकोटको 5औं जिल्ला अधिवेशन बुधबार विदुरमा सम्पन्न भएको छ। अधिवेशनको उद्घाटन प्रेस चौतारी नेपालका केन्द्रीय अध्यक्ष राजेन्द्र अर्यालले गर्नुभएको हो। अध्यक्ष अर्यालले व्यावसायिक दक्षता अभिवृद्धि गर्नका लागि संगठन क्रियाशील रहेको बताउँदै संगठनले श्रमजीवी पत्रकार ऐन कार्यान्वयनका लागि अन्य संगठनसँग सहकार्य गर्दै अघि बढ्ने धारणा राख्नुभयो।
पनि यो कमजोर अवस्थामा रहेको पाउँदछौँ। पत्रकार महासंघका उपाध्यक्ष श्रीरामजीले संक्षेपमा केही कुराहरू बताइसक्नु भएको छ। राष्ट्रिय राजनीतिका सन्दर्भमा कुरा गर्ने हो भने यो जिल्लाबाट पटक पटक काङ्ग्रेसबाट र एमालेबाट माओवादीबाट पनि बेला बखतमा मन्त्री हुने जिल्ला। नेकपा एमालेको सन्दर्भमा कुरा गर्ने हो भने 3-4 जना त राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका खेल्ने नेताहरू पनि हुनुहुन्छ। काङ्ग्रेसको सन्दर्भमा त कुरै गर्नु परेन, तर पनि नेपाली पत्रकारिताका सन्दर्भमा नुवाकोटको पत्रकारिता किन पछाडि परिरहेको छ? यो नेपाल पत्रकार महासङ्घ नुवाकोट, प्रेस चौतारी, युनियन वा क्रान्तिकारी सङ्घले एक आपसमा बसेर यसको विकासका निम्ति हामी कहाँनिर चुकिरहेका छौँ, यो सन्दर्भमा छलफल गर्न आवश्यक छ भन्ने मलाई लाग्दछ।
उहाँले प्रेस चौतारीले सदैव व्यावसायिक, संगठित र मर्यादित पत्रकारिताको विकासका लागि अभियान सञ्चालन गरेको बताउनुभयो। उहाँले देशमा संविधान जारी गर्न पत्रकार जनताको निकै ठूलो भूमिका रहेका कारण अब संविधान कार्यान्वयनमा समेत महत्त्वपूर्ण भूमिका रहने प्रतिबद्धता जनाउनुभयो।
मुखी भइरहेको छ। जबसम्म हामीले बाटोको ट्र्याक खोल्दैनौँ र बाटोलाई पिच गर्दैनौँ तबसम्म राम्रो गाडी र त्यो गाडी हाँक्ने ड्राइभर राम्रो भए पनि अगाडि कुद्न सक्दैन। त्यसैले यस्ता अधिवेशनहरूमा विगतका कामहरूको समीक्षा, हामीले कस्ता कस्ता राम्रा कामहरू गर्यौँ वा कमजोरी गर्यौँ, कमजोरीहरूबाट पाठ सिक्दै आगामी दिनको लागि कार्ययोजना बनाउनु पर्दछ र त्यो कार्ययोजना कार्यान्वयन गर्नका निम्ति तदनुरूपको नेतृत्व निर्माण गर्नुपर्दछ। म प्रेस चौतारीको यो अधिवेशनको उद्घाटन समारोहमा मूलत प्रेस चौतारीका साथीहरूलाई तदनुरूप क्रियाशील हुनका निम्ति पनि आग्रह गर्न चाहन्छु।
प्रेस चौतारीका अध्यक्ष देवचन्द्र भट्टको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा नेकपा एमाले नुवाकोटका अध्यक्ष नारायण प्रसाद खतिवड़ाले राजनीतिक अवस्था सुधारको लागि प्रेस चौतारीले महत्त्वपूर्ण रहेको बताउँदै संगठनलाई अझै गतिशील बनाउन सुझाव दिनुभयो।
कार्यकालमा के के काम गर्यो, राम्रो काम के के गर्यो र गर्नुपर्ने काम के के गरेन, हामी त्यसको समीक्षा गर्ने र आगामी कार्ययोजना बनाउने। आगामी कार्यकालभरि प्रेस युनियनले के के गर्नुपर्छ आफ्ना कार्ययोजना भित्र ती सबै कुराहरूलाई समेटेर जाने हिसाबले हामी आज यो पाँचौँ महाधिवेशन, यो जिल्ला अधिवेशन गर्न गइरहेका छौँ। धेरै पत्रकारहरूको विभिन्न खालका पेसागत सङ्गठनहरूमध्येको यो प्रेस चौतारी नुवाकोट, यसले विगतमा आफ्नो गति लिइरहेको छ, पहिलाभन्दा यो गतिशील हुँदै गइरहेको छ र अब आज चयन हुने नेतृत्व योभन्दा गतिशील हुनेछ र केन्द्रीय नेतृत्वलाई समेत नुवाकोटले एउटा प्रेस चौतारी नुवाकोटले राम्रो काम गरेको छ, सृजनात्मक काम गरेको छ। पत्रकारिताको क्षेत्रमा प्रेस चौतारी नुवाकोट एउटा अग्रणी स्थानमा जानलाई विकासवान गतिमा जान लागेको छ भन्ने भान पर्ने गरी अबको नेतृत्वले काम गर्नेछ। किन भन्दा।
उद्घाटन कार्यक्रममा संगठनका केन्द्रीय उपाध्यक्ष उपेन्द्र केसी, महासचिव माधव नेपाल, सचिव द्वय रामकुमार एलन र गणेश पाण्डे, नेकपा एमाले नुवाकोटको उपाध्यक्ष बिन्दा ढुङ्गाना, पार्टीका प्रचार विभाग प्रमुख नारायण बस्नेत, प्रेस चौतारीका संस्थापक अध्यक्ष शरण उत्सुक सापकोटा, नेपाल पत्रकार महासंघ नुवाकोटका उपाध्यक्ष श्रीराम नेपाल, प्रेस युनियनका सचिव सुनिल विष्ट लगायतले पत्रकारिताको उकास्न प्रेस चौतारीले महत्त्वपूर्ण भूमिका खेलेका प्रशंसा गर्दै शुभकामना दिनुभएको थियो। अधिवेशनले बेलकोटका भोला राज पौडेलको अध्यक्षतामा 9 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। अधिवेशनले उपाध्यक्षमा नवदीप श्रेष्ठ, सचिवमा श्रीराम अधिकारी, सहसचिवमा ईश्वर कुमार पौडेल र कोषाध्यक्षमा सपना खड्कीलाई चयन गरेको छ। अधिवेशनले सदस्यहरूमा भरत सन्तोषी लामा, जमुना गजुरेल, कृष्ण प्रसाद ढुङ्गाना र श्यामसुन्दर पुडासैनीलाई चयन गरेको छ। यसअघि अधिवेशनको उद्घाटन समारोहको उद्घाटन गर्दै प्रेस चौतारी नेपालका केन्द्रीय कार्यक्रममा प्रेस चौतारी नेपालका उपत्यका प्रतिष्ठानका अध्यक्ष प्रकाश सिलवाले नुवाकोटमा अक्षय कोष सञ्चालनको लागि 10,000 रुपैयाँ प्रदान गर्नुभयो। सिलवाले प्रदान गरेको अक्षय कोषको रकम पत्रकारहरूको व्यावसायिक हित एवं आपतकालीन अवस्थामा खर्च गरिने संगठनले जनाएको छ। अक्षय कोषका लागि रकम प्रदान गर्नुभएका सिलवालाई कदर पत्र सहित सम्मान गरेको छ। अधिवेशनपछि बुधबारे सम्पूर्ण प्रेस चौतारी नुवाकोटको पहिलो पूर्ण बैठकले प्रेस चौतारीका संस्थापक सदस्य, सचिव, उपाध्यक्ष हुँदै निवर्तमान अध्यक्ष हुनुभएका टिभी त्रिशुलीका समाचार प्रमुख, नेपाल पत्रकार महासंघका केन्द्रीय पार्षद देवचन्द्र भट्टलाई शाखाको तर्फबाट प्रेस चौतारीको आसन्न नवौं महाधिवेशनमा केन्द्रीय सदस्यको उम्मेदवार बनाउने र उहाँलाई निर्वाचित गर्न पूर्ण सहयोग गर्ने लिखित निर्णय गरेको छ। आफूले 17 वर्षदेखि प्रेस चौतारीको स्थापना कालदेखि नै गतिविधि, नीतिगत कार्य सञ्चालन र नेपाल पत्रकार महासंघलाई समावेशी बनाउन महत्त्वपूर्ण भूमिका खेलेका कारण प्रेस चौतारीको आगामी चैत्र 4, 5 र 6 गते हुने नवौं महाधिवेशनमा सबैको समर्थन लिएर उम्मेदवारी दिने बताउनुभयो।
नुवाकोटका पत्रकार साथीहरू जुनसुकै सङ्गठनमा भए पनि प्रेस चौतारी, प्रेस युनियन, क्रान्तिकारी सबैले मेरो प्रस्तावमा वार्ता, सहमति, सहकार्य र एकताबाट चाहिँ हामीले अगाडि बढिरहेको छौँ। म उदाहरण दिन चाहन्छु। मेरो अहिले नेकपा एमालेको चाहिँ नेतृत्वमा सरकार छ। वर्तमान सञ्चार मन्त्री हुनुहुन्छ शेरधन राई, नेकपा एमाले भोजपुरबाट चुनाव जितेर आउनुभएको सञ्चार मन्त्री हुनुहुन्छ। मलाई प्रेस चौतारीको केही दिन अगाडि प्रेस चौतारीको हाम्रो सचिवालय हेरिरहनु भएको एकजना सचिवले फोन गर्नुभयो मलाई। उहाँले के भन्नुभयो भने देवेन्द्रजी लिस्ट पठाउनुहोस् भन्नुभयो। सरकारी सञ्चार माध्यममा चाहिँ पत्रकारहरूले चाहिँ उ गर्नु पऱ्यो, लिस्ट पठाउनुहोस् भन्नुभयो। मैले झल्यास्स सम्झेँ, विगत हामीले बिर्सनुहुन्न। विगतमा हामीले चाहिँ पठाएका साथीहरू काम गर्ला नि त भनेर पठाएका साथीहरूले एउटा समाचार पनि पठाउनु भएन। यो मानेमा म कुन्दन अर्यालको फ्यान हो, किनकि उहाँले भन्नुभयो भने उहाँ नेपाल टेलिभिजन कुनै बेला अध्यक्ष हुनुहुन्थ्यो, उहाँले नियुक्ति गर्नुभएका चाहिँ हाम्रो चाहिँ पालाका चाहिँ के अरे शङ्कर पोखरेल सञ्चार मन्त्री हुँदा रिपोर्टरहरूले नुवाकोटमा एउटैले काम गरे। त्यो गरिमा त्यो गरिब त्यो सम्झेर त्यसको चाहिँ एउटा उच्च मूल्याङ्कन गरेर त्यो सरी सचिवज्यू खाली कुन छ खाली सिट हेर्नुहोस्, भइरहेका साथीहरूलाई चलाउने काम नगरौँ, किनकि हाम्रो नुवाकोट शाखा यस्तो शाखा हो, पत्थर जिल्ला शाखा मात्रै पहिले सहमति र सहकार्य 2 घन्टाभित्र चाहिँ पत्रकार महासङ्घको चाहिँ विधेयकको अधिवेशन गराउन सफल शाखा हो। बेनुरी रिजाल आउनुभएको थियो, उहाँले सहयोग गरेर मात्रै जानुभयो। अघिल्लो दिन हामी चाहिँ सहमति गरेर चाहिँ हामी सङ्गठन मिलेर एउटा चाहिँ नयाँ एउटा अभियान हामीले गर्न सफल भयौँ, एउटा चाहिँ सहमति र सहकार्यको एकता हामीले गर्न सफल भयौँ र खाली भएको।
अब समाचारमा पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि हामी आउने नै छौँ जिल्ला स्तरीय विभिन्न सन्दर्भ लिएर। तपाईँ त्रिशुली समाचार हेर्दै गर्नुहोला। विश्रामपछिको समाचारमा यहाँलाई पुनः स्वागत छ। अब समाचार सुरु गरौँ नुवाकोट मिनी महोत्सव जारी सम्बन्धी प्रसङ्गबाट। नुवाकोटको आर्थिक, सामाजिक र पर्यटकीय स्थलहरूको पहिचान र प्रचार प्रसारको लागि नुवाकोटको कोलोनीमा सञ्चालित 9 दिने मिनी महोत्सवको बुधबार सातौं दिन हजारौं सर्वसाधारणको लासमय उपस्थितिमा सम्पन्न भएको छ। 9 दिनसम्म सञ्चालन हुने नुवाकोट मिनी महोत्सवमा बुधबार 7000 नागरिकहरूको सहभागिता रहेको थियो। बुधबार मात्र 7000 टिकट बिक्री वितरण भएको नुवाकोट मिनी महोत्सवको सचिवालय संयोजक सूर्य तामाङले जानकारी दिनुभएको छ। नुवाकोट मिनी महोत्सवमा बुधबार मुलुकका उत्कृष्ट खेलाडी एवं उत्कृष्ट कलाकारहरूको सहभागिता रहेको थियो। नुवाकोट महोत्सवमा बुधबार लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय अध्यक्ष चन्द्र शर्मा, नुवाकोटका अध्यक्ष उद्धव कार्की लगायतको सांगीतिक प्रस्तुतिबाट सहभागीहरूलाई मनोरञ्जन प्रदान गरेको थियो। सुन्दरादेवी सन्देश साप्ताहिकका प्रकाशक किरण प्रसाद अधिकारी र पुष्कर अर्यालको संयुक्त प्रस्तुति रहेको रोइला गीत सार्छु भन्जो राजधानी बोलको गीत विमोचन गरेको छ। गीत विमोचन कार्यक्रममा नेपाली महिला रेस्लर भगवती खड्का तथा विभिन्न विधामा उत्कृष्ट रहेका खेलाडी तथा कलाकारहरूलाई सम्मान गरेको प्रकाशक किरण प्रसाद अधिकारीले बताउनु भएको छ। बुधबार नुवाकोट मिनी महोत्सवको आकर्षक कलाकारहरूको रूपमा रहनुभएका सुयुनी कजिम्बा, चन्द्र शर्मा, कृष्ण रेउले, दिनेश लामा, उद्धव कार्के, लेखनाथ आचार्य, भगवती उप्रेती लगायतको प्रस्तुति रहेको थियो। यसैबीच बुधबारको कार्यक्रममा जिल्ला विकास समिति नुवाकोटबाट सञ्चालन भइरहेको सुरक्षित आप्रवासन सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन भएको छ। जिल्ला विकास समितिबाट जिल्ला प्रशासन कार्यालयसँगै रहेको सुरक्षित वैदेशिक रोजगारमा कसरी जाने भन्ने विषयमा कलाकारहरू शर्मिला उप्रेती, सुजित भण्डारी, वसुधा केसी, सम्झना उप्रेती र हरि बोगटीले नाटक प्रदर्शन गर्नुभएको थियो।
खाने बेलामा खाइहाल्यो, 1 लाख रुपियाँ उ बेलामा खाइहाल्यो, गाउँको त्यत्रा घरबारी सबै सहकारीमा 15% 18% ब्याजमा राखेर चाहिँ झिकाएको छु। गहिरो भाइ।
यस्तै बिहिबारको कार्यक्रममा चर्चित गायिका ज्योति मगर, रामजी घाट, कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने हास्य कार्यक्रम ढिट्टा साबको टोली नुवाकोट आउने नुवाकोट मिनी महोत्सवको सचिवालयले जनाएको छ। स्थानीय उत्पादनहरूलाई प्राथमिकता दिएर अन्य समुदायसम्म स्थापित गराउनको लागि महोत्सव सफल बन्दै गएको मूल आयोजक समितिका संयोजक विजय गुरुङले बताउनु भएको छ। 9 दिने महोत्सवको आकर्षकको रूपमा रहेको भुइँस्याउ किमताङको रातो चामलले आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणलाई बढाएको छ। महोत्सवले स्थानीय उत्पादनको प्रवर्धन, उत्पादन र प्रचार प्रसारमा सहयोग पुग्ने विश्वास लिएको छ। महोत्सवमा सहभागी भएकाहरूले भूकम्पको पीडा बिर्सदै मनोरञ्जन लिइरहेका छन्। महोत्सवमा भूकम्प पछिको पुनर्निर्माणका लागि सरकारले निर्धारण गरेको मापदण्डका घरको नमुनाहरू समेत राखिएको छ। महोत्सव अवलोकन गर्न आउने नागरिकहरूलाई भूकम्प पछिको पुनर्निर्माणमा कसरी जुट्ने भन्ने बारेमा सन्देश दिनको लागि घरको नमुनाहरू राखिएको प्रचार प्रसार उपसमितिका संयोजक श्रीराम तामाङले बताउनु भएको छ। यसैबीच वरिष्ठ साहित्यकार उज्जवल जीसीलाई नुवाकोट मिनी महोत्सव 2072 का अवसरमा आयोजक संस्था 3D युवा क्लबले नुवाकोट रत्न सम्मान प्रदान गर्ने घोषणा गरेको छ। जीसीले नेपाली साहित्यमा 3.5 दशकदेखि निरन्तर समर्पित रही कविता, गीत, गजल र मुक्तक विधामा महत्त्वपूर्ण योगदान पुर्याए बापत सो सम्मान प्रदान गर्न लागि मूल आयोजक समितिका संयोजक विजय गुरुङले बताउनु भएको छ। यसैगरी नुवाकोट रत्न सम्मान नेपाली भाषा साहित्यमा उल्लेख्य योगदान पुर्याउने वरिष्ठ साहित्यकार ऋषि प्रसाद लामिछानेलाई पनि प्रदान गरिनेछ। महोत्सवको समापन समारोहका दिन सम्मान प्रदान गरिने जानकारी संस्थाको प्रेस विज्ञप्तिमा उल्लेख गरेको छ। नुवाकोटको बटारमा रहेको सुनगावा महिला समूहको आयोजनामा सञ्चालित एक महिने सिलाइ तालिम एक कार्यक्रमका बीच समापन गरेको छ। सांसद राज्यलक्ष्मी श्रेष्ठको विशेष सहयोगमा महिलाहरूलाई सिपमूलक तालिम सञ्चालन गरेको थियो। समापन समारोहमा कार्यक्रमका प्रमुख अतिथि सांसद राज्यलक्ष्मी श्रेष्ठले सहभागीहरूलाई प्रमाणपत्र प्रदान दिनुको साथै 10 जना एकल महिलाहरूलाई न्यानो कपडा वितरण गर्नुभएको थियो। सांसद राज्यलक्ष्मी श्रेष्ठको सांसद विकास कोषको रकम मार्फत नुवाकोटको बटारमा महिलाहरूलाई एक महिने सिलाइ स्पेशल तालिम सञ्चालन गरेको हो। महिलाहरूलाई सिपमूलक बनाई आय आर्जनमा वृद्धि गराउन महिलाहरूलाई सिलाइ तालिम सञ्चालन गरेको बताउनुभयो। उहाँले सिपमूलक तालिम सिकेकाहरूलाई स्वरोजगारमा लाग्न अभिप्रेरित गर्दै व्यावसायिक रूपमा सिलाइ गर्न सुझाव दिनुभयो।
बसेर पनि हाम्रो एउटा काम हामीले गरिरहने गतिशीलतालाई अगाडि दौडाउन सक्छौँ। महिला भनेर हामीले पछाडि बसिरह्यौँ भने त्यही अवस्थामा बस्छौँ। आज हामी नगरपालिकाका महिलाहरूले यति सिकेको छौँ भने तपाईँ महिलाहरू नगरपालिकाबाट फेरि हाम्रो यो गाविसहरूमा तपाईँ प्रशिक्षण आज लक्ष्मीजीले दिनुभएको छ। तपाईँ लक्ष्मीजीसँग सहमति गरेर हातैमालो गरेर फेरि तपाईँ पनि त्यो फेरि गाविसमा गएर एउटा फेरि सिलाइको एउटा टिचर बनेर एउटा शिक्षक बनेर त्यहाँका महिलाहरूलाई दिनु पर्यो। हामी आज 10 जना छौँ, 10बाट 100 हुन्छौँ, 100बाट 500 हुन्छौँ। त्यसै गरी हामी नुवाकोट जिल्लाका प्रत्येक ठाउँका शिक्षा नपुगेको ठाउँमा, सिलाइ नपुगेको ठाउँमा ती महिलाहरूलाई तपाईँले गएर फेरि प्रशिक्षण दिनुभयो भने हाम्रो एउटा बहुमत अगाडि बढ्छ भन्ने मलाई लागेको छ। हामीलाई सबैजनाको आवश्यकता पर्दछ, सबैजना हामी सहभागी भएर अगाडि बढ्नु पर्दछ। पुरुष दाजुभाइ पनि चाहिन्छ हामीलाई सहयोगको लागि। जसरी
उहाँले महिलाहरूको सिप विकासका लागि यस कार्यक्रमको लागि सहयोग गरेको र अन्य सिपमूलक क्षेत्रमा समेत महिलाका लागि विभिन्न कार्य गरिने प्रतिबद्धता जनाउनुभयो।
एउटा सही मार्गमा देखाउने बाटो पुर्याएको छ र हामी महिलाहरूले घर परिवारलाई आफ्नो घर परिवारमा चिया पकाउनेदेखि लिएर खाना पकाउनेदेखि लिएर सबै काम सकेर पनि हामीले एउटा व्यवसाय खोलेर बस्न सक्ने सक्षम भावना हामीमा छ भन्ने कुरा आजको सिलाइ यो जुन स्पेसल सिलाइले तपाईँहरूलाई पाइएको छ त्यसलाई अझ यो जिल्लामा तपाईँहरूले अझ राम्रो रूपमा अगाडि बढाइदिनको लागि पनि म अनुरोध गर्दछु। किन
सुनगावा महिला समूहका अध्यक्ष शान्ति प्रधानको सभापतित्वमा सम्पन्न कार्यक्रममा नेकपा एमालेका जिल्ला उपसचिव बुद्धि प्रधान, नेकपा माओवादीका लीलानाथ नेउपाने, जीविसका कार्यक्रम अधिकृत पुष्कर शर्मा रिमाल, घरेलु तथा साना उद्योग कार्यालयका रामबहादुर राणा, घरेलु तथा साना उद्योगको महासंघ नुवाकोटका अध्यक्ष निर्मल कुमार श्रेष्ठ, विदुर नगरपालिकाका लेखा अधिकृत केशव बहादुर श्रेष्ठ, सरला श्रेष्ठ, हिमन्ती नेपालका शिवकुमारी डंगोल, प्रशिक्षक लक्ष्मी कुमारी प्रधान, दुर्गा पनेरू लगायतले सिपमूलक तालिमबाट महिलाहरूको आर्थिक स्तर उकासिने र आयार्जन गर्न सक्षम हुने विश्वास गर्नुभयो।
अहिले बजार प्रतिस्पर्धात्मक भएकाले उपभोक्ताको माग अनुसारको डिजाइनहरू तयार गरी आयार्जनलाई विकास गर्न सहभागीहरूलाई सुझाव दिनुभयो।
र जुन विनियोजन हुने यो रकम जो कि उहाँ राप्रपाको सभासद हुनुहुन्छ, उहाँले यतिखेर राप्रपा, एमाले, काङ्ग्रेस, माओवादी कुनै किसिमका उहाँले राजनीतिक दल भन्नु भएन कि यहाँका दिदीबहिनीहरू अहिले यतिखेर राज्यमा आर्थिक समृद्धिको कुरा गरिरहँदाखेरि जब महिला दिदीबहिनीहरूलाई आर्थिक अग्रसरतातिर अगाडि बढाउन सकिँदैन, जब महिला दिदीबहिनीहरूलाई क्षमतावान बनाउन सकिँदैन, यहाँ राज्यले अरबौँ रुपियाँ महिला सशक्तिकरण र आत्मनिर्भरता अनि सिप विकास निमित्त खर्च गरेको छ, तर त्यसले लाभान्वित हुन सकिरहेको छैन। तर मान्य सभासद राज्यलक्ष्मीजी ज्यू आज आफै यो ठाउँमा हाम्रो एउटा टोलमा आफै चाहिँ उपस्थित भएर र आफ्नो रकम यसरी चाहिँ विनियोजन गर्नुभएको छ। यसले पक्कै पनि अन्य राजनीतिक दलका सभासदज्यूहरूलाई, अन्य चाहिने समाजका अग्रजहरूलाई एउटा प्रेरणा दिनुभएको छ। त्यसो भएको हुनाले मैले मान्य सभासद राज्यलक्ष्मीज्यूलाई मैले धन्यवाद दिन चाहेको हो। त्यसो
अगाडि बढ्ने एउटा सन्दर्भ सँगसँगै हामी यो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यो असाध्यै गुणात्मक फड्को मार्ने एउटा सिपमूलक कार्यक्रम भएको मैले यतिखेर महसुस गरेको छु र यस कार्यक्रमलाई सहयोग पुर्याउनलाई हाम्रो यसै क्षेत्रका सभासद जसले अलिकति क्रमभङ्ग गरेर एउटा विकास निर्माण भनेको बाटो मात्रै हो भन्ने कुरालाई क्रमभङ्ग गर्दै यो महिला सशक्तिकरण सिप विकास पनि एउटा महत्त्वपूर्ण आधार हो भनेर एक किसिमले बजेट प्रवाह गर्नुभएको र यो आदरणीय महिला दिदीबहिनीहरूतर्फ उहाँको जोड भएको हुनाले म उहाँलाई पनि यस कार्यक्रममा हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु। किन
तालिम प्राप्त गर्नुभएको छ, स्पेसल सिलाइ कटाइको तालिम जुन झनै झनै चाहिँ अहिलेको उसमा चाहिँ फेसन डिजाइनसँग सम्बन्धित अथवा फेसन डिजाइन जस्तै चाहिँ विषय हो हैन। जति पनि चाहिँ मतलब चाहिँ हामीले मार्केटमा अथवा हामीले विभिन्न ग्राहकहरूलाई अथवा विभिन्न महानुभावहरूलाई चाहिँ जुन किसिमका चाहिँ विभिन्न हाम्रा आवश्यकीय पोसाकहरू के अरे तयार गरेर दिनुपर्ने हुन्छ अथवा त्यो खालको चाहिँ मतलब टेलरिङ सेवा दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीलाई धेरैलाई अलमल भइराखेको चाहिँ अवस्था हामीले चाहिँ महसुस गरिराखेका छौँ। किनभने यो डिजाइन दिन प्रतिदिन नयाँ नयाँ चाहिँ मतलब फेर बदल हुँदै जाने, नयाँ नयाँ के अरे आउँदै जाने र हामीले सिकेका कुराहरू, कतिपय सिकेका कुराहरू अब हिजो अस्ति काहीँ पुराना भएर त्यो खालका चाहिँ ऊहरू वास्तवमा मान्छेले चाहिँ त्यति साह्रै त्यतापट्टि चाहिँ वास्ता गर्न छाडेको अवस्था हुने। त्यस्तो स्थितिमा चाहिँ हामीले चाहिँ नयाँ खालका फेसनलाई कभर गर्ने किसिमले, नयाँ नयाँ खालका कटिङ, नयाँ नयाँ खालका डिजाइनहरूलाई चाहिँ कभर गर्ने किसिमले जुन चाहिँ समय सान्दर्भिक हुने हिसाबले चाहिँ विभिन्न चाहिँ स्पेसल तालिमहरू अथवा रिफ्रेसर तालिमहरू अथवा स्पेसल यो जस्तै चाहिँ तालिम कार्यक्रमहरू राख्नु जुन आवश्यक थियो, त्यो चाहिँ यहाँ वास्तवमा चाहिँ केही हदसम्म चाहिँ त्यसको पूर्ति अथवा त्यो खालको लक्ष्य चाहिँ प्राप्ति भएको छ भन्ने मलाई लाग्छ।
बोहरे भन्ज्याङ युवा क्लब बागेश्वरीको आयोजनामा बोहरे भन्ज्याङमा विभिन्न सांस्कृतिक कार्यक्रम सहित लोछार पर्व मनाएको छ। कार्यक्रमको प्रमुख अतिथि सांसद राधिका तामाङले दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। उहाँले लोछारको शुभकामना दिँदै आफ्नो भाषा संस्कृतिलाई संरक्षण गर्न सम्पूर्ण तामाङ समुदायले एकरूपता हुनुपर्ने बताउनुभयो।
दिल दिमागमा गाँस्नको निम्ति, सबैको घर आँगनमा निरन्तर गाँस्नको निम्ति तपाई युवाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। तपाई हामी जुन स्तरमा लिडरसिप गरिरहनु भएको तामाङहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। तपाई हामी ताम्बा र बोम्बो भनेर चिनेका अलि उच्च स्तरका चाहिँ व्यक्तित्वहरूको भूमिका महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले गर्दा सबैले घर घरमा चाहिँ मनाउनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। खर्चिलो तरिकाले मात्रै यो संस्कार र संस्कृतिको संरक्षण होइन, यसको विकृति हुन सक्छ। यसलाई हामीले जसरी तीजलाई विकृतिको रूपमा लगेको हामीले विभिन्न चाहिँ मिडियाहरू मार्फत हामीले सुनेका छौँ र हाम्रो समाजमा देखेका छौँ। आफ्नो क्षमता अनुसार हामीले मनाउने, आफ्नो संस्कार र संस्कृतिलाई आफ्नो क्षमता अनुसार हामीले संरक्षण गर्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने तपाईँ सम्पूर्ण तामाङ समुदायका महानुभावहरूले आजकै दिनबाट हामीले 2 दिन 3 दिन कति सकिन्छ आफ्नै घरमा लामा र लामा गुरुहरूलाई बोलाएर मोलम गर्न लगाउने, लामा र गुरुहरूलाई बोलाएर पूजा गर्न लगाउने र आफ्नो घर आजकै दिनमा हामीले चाहिँ यो दर्जो गाड्ने र यसलाई पहिचानलाई स्थापित गर्नको निम्ति आजकै दिनबाट सुरुवात गर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। हामी
नेकपा एमालेका क्षेत्र नम्बर 2 का उपाध्यक्ष बद्री मैनाली लोछार पर्व आयोजनामा समन्वयन गरेको नेपाल तामाङ घेदुङ संघ नुवाकोटका अध्यक्ष जयमान वाइबा, तामाङ भाषा संरक्षणका अगुवा धनबहादुर तामाङ, आयोजक बोहरे भन्ज्याङ युवा क्लबका अध्यक्ष रवि तामाङ लगायतले मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा तामाङहरूको सांस्कृतिक झल्कने लामा, बोम्बो, तम्बा र तामाङ संस्कृति झल्कने नृत्य तथा गीतहरू प्रस्तुत गरेको थियो। लोछार तामाङ जातिका धार्मिक, सामाजिक र सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण चाड हो। लो भन्नाले वर्ष र छार भन्नाले नयाँ, साथै तामाङ भाषामा लो वर्ष र छार नयाँ भन्ने अर्थ लाग्दछ। अर्थात् एक साल समाप्त भएर अर्को सालको आगमन हुनुलाई लोछार भन्ने गरिन्छ। लोछारको सांस्कृतिक महत्व पनि धेरै रहेका छन्। परम्परा अनुसार अघिल्लो दिन खाना खानुका साथै भाँडा माझेर चोखाई विभिन्न खानाका परिकारहरू तयार गरेर राखिन्छ। भोलिपल्ट अर्थात् लोसारको दिन बिहानै सबैजना नुहाएर परिवारका आफूभन्दा ठुलालाई ढोक गर्ने परम्परा रहेको छ, जसमा तामाङ जातिहरूको संस्कार अनुसार त्यस दिन घर आँगनमा लुङदर गाड्ने, पूजापाठ गर्ने र अघिल्लो दिन तयार गरी राखेका खानाका परिकारहरू खाएर मेन्दुमाया र साइकोले र विभिन्न गीत गाएर नाचगान गरी रमाइलो गर्ने गरेको पाइन्छ। त्यसैले ऐतिहासिक, धार्मिक, सामाजिक र सांस्कृतिक सबैलाई समेटेको एकमात्र महान चाड लोछार नै हो। विश्व भागवत धाम नेपालको आयोजना जाल्पा क्षेत्र विकास समितिको सह आयोजनामा सञ्चालित महायज्ञको सातौं दिन बुधबार धार्मिक प्रवचन हुनुका साथै विभिन्न कलात्मक नाटक तथा झाँकीहरू प्रदर्शन गरेको छ। महायज्ञमा सहयोगी हातहरूद्वारा नगद तथा विभिन्न जिन्सी सामान प्रदान गरेको छ। नुवाकोटको पवित्र धार्मिक स्थल जाल्पा देवी मन्दिर परिसर सम्वर्धन र संरक्षणलाई प्रभावकारी बनाउने उद्देश्यले सञ्चालित धार्मिक समुदायका नागरिकहरूको भिड बढिरहेको आयोजकले जनाएको छ। धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, आफ्नो लागि आफैले गरौँ भन्ने मूल नाराका साथ सञ्चालित महायज्ञमा हरेक दिन सहयोगी हातहरूद्वारा नगद तथा विभिन्न जिन्सी सामान प्रदान भइरहेको आयोजकले जनाएको छ। महायज्ञको सातौं दिन बुधबार 1,71,000 रुपियाँ नगदका साथै जिन्सी सामानहरू दान गरेको छ। नुवाकोटको पवित्र धार्मिक स्थल जाल्पा देवी मन्दिर परिसर सम्वर्धन र संरक्षणलाई प्रभावकारी बनाउने उद्देश्यले सञ्चालित महायज्ञमा हरेक दिन विभिन्न संघ संस्था, समूह र व्यक्तिहरूले नगद र जिन्सी दान गर्न सकिने आयोजकले जनाएको छ। महायज्ञमा प्रमुख वाचक बाल तपस्वी पण्डित उत्तम भट्टको मुख र बिन्दुबाट श्रीमद् भागवत कथा वाचन भइरहेको छ। विभिन्न समयमा मृत्यु भएकाहरूको मृत आत्माको चिर शान्तिको कामना र सम्झनामा दान गर्ने क्रम बढेको आयोजकले जनाएको छ। हामी समाचारको अन्त्यमा छौँ। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति सुशील कोइरालाको राजकीय सम्मानका साथ अन्त्येष्टि। भतिजाहरू अतुल सुधंशुले दिनुभयो दागबत्ती। नेकपा एमालेको तेस्रो विदुर नगर अधिवेशनद्वारा नवीन प्रधान अध्यक्षमा सर्वसम्मत। प्रेस चौतारी नुवाकोटको पाँचौं जिल्ला अधिवेशन सम्पन्न। र नुवाकोट मिनी महोत्सवको सातौं दिन 7000 सर्वसाधारणको सहभागिता। बटारमा महिलाहरूका लागि सिलाइ बुनाई तालिम सम्पन्न। हवस् त, तपाईहरूसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्। हामी बनाउनेछौँ त्यसलाई समाचार। स्थानीय सूचना र सञ्चारको साथी, समुदायको आफ्नै प्रतिबिम्ब। टिभी त्रिशुली हेर्दै रहनुहोला। नमस्कार।